एकदमै weak and all. Talk with my lawyer and file a humiliation case.
Bengali काण्ड भएको थाहा छैन तपाईँहरूलाई? लक्ष्मी श्रेष्ठ के हो त्यो?
देश विदेशमा भएको मान्छेहरूले एक्सन लिए भने विदेशमा काम गर्न पाउँदैन, नेपाल फिर्ता ल्याउँछ कि। पब्लिक सेमिङ अनि साइबर बुलिङ केस पनि लगाउनु मिल्छ। थम्बनेलमा नि मेरो र मेरो बोयफ्रेन्ड अनि साइडमा चाहिँ अनिलको फोटो राखेर त्यसलाई चाहिँ सपोर्ट भन्दैन यता प्रवेश। I did copyright strike. यो आन्टी आफू छोरी भएर अरूको छोरीमाथि यसरी नेपाल ब्याक ल्याउन मैले सक्छु। छोरी मान्छेलाई के गर्छ जस्तो लाग्छ, त्यही भएर बी अवेर अफ र उनीहरूबाट चाहिँ टाढा रहनु भन्न म चाहन्छु। Hello family, namaste, Jojolapa, welcome back to my channel, welcome to my new day, new vlog. So I am starting my vlog after one week. हामी नेपाल आएको चाहिँ एक हप्ता भइसक्यो अनि म तिनामा फोकस गरिरहेको थिएँ, plus I wasn't feeling well, त्यही भएर प्रपर भ्लग आएको थिएन। यो हिजो अस्ति देख्नुभएको भ्लग चाहिँ विदेशमा हुँदाखेरि चाहिँ बनाएको भ्लगहरू हो। बाहिर देखाउन सजिलो तर भित्रको पीडा आफूलाई नै थाहा हुन्छ नि त। I am starting this video. मैले इन्ट्रो मोर देन 3 टाइम्स लिएँ होइन, अलि स्याड नभइकन भिडियो बनाउँछु भनेर। I look sad त्यस्तो। I know that हामी सोसल मिडिया, हामी यो सामाजिक सञ्जालमा आएपछि गाली र ताली हामीले दुवै सहनुपर्छ भनेर मलाई थाहा छ। म गाली सहन नसक्ने भएको भए म आज यो 2025सम्म युट्युबको जर्नीमा म हुन्थिनँ होला। म 2019मा नै मेरो घर परिवारको कुरा, अनसपोर्टिभ रिलेटिभ्सको कुरा सुनेर मैले हस् त जय नेपाल युट्युब बन्द भनेर चाहिँ म त्यतिखेर नै हार मान्थेँ होला। तर म त्यसरी इजिली हार मान्ने केटी पनि होइन होइन। जे जस्तो छु आज आफ्नो मेहनतमा छु and I don't need to prove anyone. This has make me कस्तो एकदमै विक एन्ड अल। धेरैजनाले भन्नुभएको थियो लक्ष्मी दिदी please don't be silent, केही बोल्नुहोस् कि धेरै अब सोझी भएर नि काम छैन, झन् हेपाइ मात्रै खाइन्छ भनेर भन्नुहुन्छ। मैले चाहिँ मेरो मनले सोच्छु कि होइन, if I want a controversy then मैले मेरो यही टपिकमा अब मेरो लाइक मेरो यो रिलेसनसिपको टपिकमा नै मैले 10-12 कन्ट्रोभर्सी त यत्तिकै निकाल्थेँ होला। तर I am that kind of person who doesn't involve in controversy के। मलाई केही कन्ट्रोभर्सीमा पर्नु छैन और अरूकोमा पनि पर्नु छैन, आफ्नो पनि केही बनाउनु छैन। अति गर्नु तर अत्याचार नगर्नु। हजुरलाई थाहा छैन और फर्स्ट टाइम मलाई हेर्दै हुनुहुन्छ भने नमस्ते जसोलामा, मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि म चाहिँ पोखराबाट हो। अनि म चाहिँ डेली भ्लग्सहरू बनाउँछु। 2018बाट मेरो जर्नी स्टार्ट भएको, अहिले 2025 हो होइन। के कुरा गर्न लागेको छु भन्दाखेरि मैले आफ्नो रिलेसनसिप विथ my boyfriend, ऊ चाहिँ बङ्गलादेशी हो, बङ्गाली। त्यहाँ मैले युट्युबमा पब्लिक गरेबाट I got a lot of hate अनि टिकटकभरि मेरो भिडियोजहरू युज गर्नुहुन्छ होइन for views and to earn money युट्युबमा मेरो photo videos, and that is bad. Using someone's photos videos without their consent is wrong. सबै नेगेटिभिटी पोजिटिभिटी सबै लिनुपर्छ कि लाइफमा होइन, किनभने it is a phase of life, phase of YouTuber or content क्रिएटरको फेजै हो यो होइन। I speak on the behalf of everyone होइन। हाम्रो यो युट्युबको फिल्डमा it's been a hard journey to everyone, तर पनि we are still here. अरूहरूले हाम्रो भिडियो युज गर्नेहरूलाई चाहिँ we can file a case against them, social humiliation case पनि हुन्छ। And I talk with यहाँ हाम्रो nearby police and my lawyer about all this case, like what we can do. So I talk with my lawyer and he said that I can file a humiliation case. That means first to situation where someone's dignity, privacy or reputation has been violated. अनि यसमा चाहिँ हामीले लाइक लिगल एक्सनहरू टेक गर्न सक्छ, जसले चाहिँ हाम्रो त्यो भिडियोज भाइरल गर्यो ओर कसैले हाम्रो भिडियोज फोटोज युज गर्यो फर their भ्युजको लागि ओर एनिथिङ होइन। अर्को is public shaming अनि साइबर बुलिङ केस पनि लगाउनु मिल्छ होइन। अनि अब यो केसको बारेमा भन्न लाग्यो भने त यो नेपालीमा यति धेरै यो धारा, यो केस, यो कोर्ट कचेरी एकदमै लङ प्रोसेस हुन्छ होइन। अनि पुलिसले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ होइन, अनि भन्नुभएको थियो अहिले के कस्तो हुँदैछ एन्ड अल, टिकटकमा देखिरहेको थिएँ, you should take action against it भनेर भन्नुभएको थियो। जुन पनि यो इन्स्टा, टिकटक, युट्युबमा आइडी हुन्छ नि, अब If I file a case against anyone, then त्यो पुलिस स्टेसनमा गएर चाहिँ उनीहरूको सेक्सन सेक्सन हुन्छ, साइबर अनि इन्भेस्टिगेसन एन्ड अल। अनि उनीहरूले चाहिँ त्यो आइडीबाट कुन नम्बरले त्यो आइडी खोल्यो, उसको नाम, लोकेसन त्यो सबै थाहा हुन्छ कि होइन। अनि उनीहरूले मलाई एकदम राम्रोसँग बुझाउनु भयो, कुनै पनि आइडीले हजुरलाई हार्म गरेको छ भने त्यो आइडीको नम्बर, मतलब कुन नम्बरबाट खोलेको, नाम, लोकेसन त्यो सबै थाहा पाउन सकिन्छ। अहिलेको सिस्टम अब कतिसम्मको पुगिसक्यो भन्दाखेरि अब हामीले जस्तो आइडी खोल्न त अब नम्बर एन्ड अल त्यस्तो चाहिन्छ नि त होइन। फेक आइडी कति धेरैजनाले फेक आइडीबाट कमेन्ट गर्नुहुन्छ, नाना थरी भन्नुहुन्छ। मेरो भिडियो युज गर्नुभयो, जो जसले लाइक नराम्रो एकदमै तुच्छ कमेन्टहरू गर्नुभयो, त्यो चाहिँ म मेरो युट्युबको थ्रुबाटै मेरो भ्युवर्सहरूलाई पनि देखाउँछु होइन। I don't have time to अरूको खुट्टा तान्दै बस्नु। This things are making so much mentally एकदमै प्रेसर होइन। अनि त्यही भएर I have to speak about this भनेर चाहिँ I am making this video. So let's move into the topic. नेपालमा आएर चाहिँ I got to know कि यति धेरै भिडियोजहरू बनाएको रहेछ मेरो फोटो भिडियो हालेर, लक्ष्मी श्रेष्ठ, लक्ष्मी एन्ड बङ्गाली काण्ड in Malaysia and all. Oh my god, त्यही पनि एउटा फेक आइडीबाट टिकटकमा होइन, यो बबिसा तामाङ भन्ने समथिङ के आइडीबाट बनाएको रहेछ होइन। गर्नु रियल आइडीबाट हाल्नु, अनि I will show them कि के हुन्छ भनेर यस्तो राखेको रहेछ होइन। अब सबैले हेरिसक्नुभयो होला यो बिबिसा तामाङ भन्ने एउटा केटीको। अनि यसमा अनि कमेन्ट चाहिँ सबै टर्न अन थियो, अनि पछि चाहिँ उसले कमेन्ट टर्न अफ पनि गरेको छ होइन, नामर्द हो कि। सो प्रवेश भन्नेले चाहिँ युट्युबमा हालेको रहेछ होइन। मेरो वेल विसर्सहरूले पठाउनु एकदम मेसेज गर्नुभएको थियो, लिङ्कहरू सेन्ड गर्नुभएको थियो कि होइन। So he is making videos about you भनेर ऊ प्रवेश भन्ने चाहिँ एउटा के भन्छ त्यसलाई इन्टरभ्यू लिनेवाला रहेछ कि होइन। अनि उसको चाहिँ युट्युब रहेछ, अनि उसले चाहिँ भिडियो हालेको थियो। अनि त्यस्तो भिडियोलाई चाहिँ मैले सपोर्टको भिडियो चाहिँ भन्दिनँ, because if people want to support me then they can message me. They can message me saying कि I will make videos on you, I will take सबै त्यो नराम्रो नराम्रो screenshot of your videos and make videos on you. युट्युबबाट, टिकटकबाट सबै त्यो बङ्गालीलाई नराम्रो भनेको ओर मेरो र उस मेरो बोयफ्रेन्डको भिडियोजहरू लिएर तिम्रोमा भिडियो बनाउँछु, एकदम नराम्रो नराम्रो कमेन्टहरू सबै हाल्छु। अनि लास्टमा चाहिँ मैले I have also Bengali friends, मेरो एकदम धेरै साथीहरू छ त्यस्तो भन्छु भनेर मलाई भनिदिएको भए नि हुन्थ्यो नि होइन। अनि त्यो भिडियो मैले हेरेँ, अनि पछि मैले मेरो इन्स्टा चेक गरेँ कि के उसले मलाई मेसेज गरेँ कि होइन, तिमीलाई तिम्रो भिडियो बनाउँछु भनेर मेसेज गरेँ कि भनेर खोजेँ, तर I don't get ऊ प्रवेश भन्नेको आइडी। एन्ड मलाई चाहिँ यस्तो कुरालाई चाहिँ मलाई सपोर्ट गरेको चाहिँ लाग्दैन, because you are using my videos for views, अनि एट लास्ट you're saying कि मेरो पनि बङ्गाली साथीहरू छ, त्यो भनेको त सपोर्ट होइन नि त। म चाहिँ त्यो कुरालाई सपोर्ट लिँदै लिँदिनँ क्या। अनि सपोर्ट त आउँदै होइन। त्यो थम्नेलमा नि मेरो र मेरो बोयफ्रेन्ड अनि साइडमा चाहिँ अनिलको फोटो राखेर त्यसलाई चाहिँ सपोर्ट भन्दैन यता प्रवेश। अनि मलाई चाहिँ त्यो गुलाई चलाएर आफ्नै हातै गु गु गराउन मलाई मन छैन, त्यो मलाई मन पनि पर्दैन। I did not know you before पनि, लाइक मैले इन्टरभ्यू चाहिँ हेरिरहेको थिएँ, उसको इन्टरभ्यू त्यो लिएको के जस्तो त्यो छाडा छाडा रफमा त्यो इन्टरभ्यू लिएको चाहिँ त्यो त सबै दुनियाँलाई थाहा रहेछ, मलाई चाहिँ राम्रोसँग थाहा थिएन। अनि त्यो मेरो डिएम्सहरूमा आएको थियो कि प्रवेश लाइक ऊ जेल गएको and all. I don't care who jail गयो कि गएन एन्ड अल भनेर, I care about मेरो भिडियो किन युज गर्ने, मेरो त्यो युट्युबको क्लिप्सहरू अनि सबै त्यो त्यहाँ राखेको पनि हेट कमेन्ट्सहरू। अनि टिकटकमा अनि त्यो एउटा ड्युटी ड्रेस लगाएको एउटा टिकटकको अङ्कलले त्यो भिडियो बनाएको त्यो क्लिप थियो होइन त्यहाँ। अनि त्यो क्लिप पनि हामीले हेऱ्यौँ कि, अनि यस्तो रिस उठ्यो होइन, त्यो ड्युटी ड्रेस लगाएर मेरो बारेमा बोल्न किन जरुरी थियो अरूहरूलाई। यसको कुरा चाहिँ अहिले म भन्छु होइन, त्यसमा चाहिँ मैले के एक्सन टेक गरेँ भने त्यो छुट्टै भन्छु। कसैले हाम्रो युट्युबको भिडियो युज गर्यो भने हामीलाई नसोधिकन या फिर हामीलाई मन परेन उसले हाम्रो भिडियो युज गरेको त्यो भन्यो भने I can take action भनेर होइन, we can take action. हामीले चाहिँ उसलाई warning or copyright warning, copyright strike लगाइदिनु मिल्छ। सो मैले चाहिँ त्यो यो लगाउनु भयो कपिराइट लगाइदिनु भन्दा चाहिँ प्रवेशलाई मैले अब त्यो मैले लक्ष्मी's लाइफमा त अपडेट गरिरहेको थिएँ होइन, त्यही पनि एक दिन बित्यो उसले भिडियो केही पनि डिलिट गरेन, त्यो कमेन्टहरू डिलिट गरिरहेको थियो होइन। अनि भोलिपल्ट चाहिँ मैले I don't feel like उसलाई इन्स्टामा मेसेज गर्ने एन्ड अल, मैले उसको आइडी पाएको थिएन, तर मलाई धेरैजनाले चाहिँ उसको इन्स्टाको आइडी नै पठाउनु भएको थियो कि होइन, तर मैले चाहिँ हेर्दा पनि हेरिनँ। सो मैले चाहिँ उसलाई त्यही युट्युबमै कमेन्ट गरेँ कि यता म राखिदिन्छु स्क्रिनमा, काइन्डली डिलिट this video, नत्र चाहिँ म एक्सन टेक गर्नुपर्छ भनेर। त्यो कमेन्ट गरेको नि एक दिन होला है, तर भिडियो डिलिट हुने नाम छैन। कि त उसले मलाई पर्सनली सरी होइन, अब एज अ युट्युबर अब मैले भिडियो बनाएँ, केही पनि नगर, फ्यु डेजमा डिलिट गरिदिन्छु अरू समथिङ केही भनेको भए पनि हुन्थ्यो नि। त्यो केही भनेको भए त मैले ओके भनेर केही सोच्थेँ होला नि, तर मलाई त त्यो सोच्ने मौका पनि मिलेन। उसले मलाई केही पनि भन्दै भनेन, डिलिट गरेन। त्यही भएर चाहिँ I did copyright strike, सिधै कपिराइट स्ट्राइक हान्थेँ मैले। सो उसले चाहिँ मलाई मेरो जिमेलमा चाहिँ मेसेज ब्याक गरेको थियो कि "Hello there, hope you are doing well. Can you retract the copyright strike? I delete the video. You can undo the copyright strike. So I am asking you as a fellow YouTuber, hope you will consider it and do it. If you decide to undo it, let me know. I will delete the videos as soon as you do it. I was actually defending your situation. I myself have Bengali friends who were good people, which I mentioned in that video." He mentioned that last ma, as I said अघि नै। So he messaged me a small request भनेर यसरी होइन यो जिमेलमा। अनि I always believe that बैगुनलाई गुणले मार्छ, मार्नुपर्छ भनेर। सो मैले चाहिँ उसको त्यो के भन्छ कपिराइट स्ट्राइक अन्डो गर्ने गर्छु अफकोर्स। अब योलाई यो के भन्छ, यो माफी मागेकोलाई त माफी मागेकै भन्दैन होइन। You can't use someone's videos and all. यो त मैले वार्निङ मात्रै दिएको हो नि त उसलाई। उसले मेरो कपिराइट अनि कपिराइट स्ट्राइक मैले फर्स्ट टाइम जिन्दगीमा, मैले कहिले पनि जिन्दगीमा सोचेको थिएन, जिन्दगीमा कहिले सोचेको थिइनँ कि मैले कसैलाई कपिराइट स्ट्राइक हाल्नु पर्छ, यस्तो सिचुएसन आउँछ भनेर। तर मलाई हाल्नै पऱ्यो because of उसले राखेको भिडियोज, यति धेरै कमेन्ट्सहरू। मेरो इभन मेरो फ्यामिली रिलेटिभ्सहरूले त्यो भिडियो पठायो, प्रवेशको भिडियो पठायो होइन, कमेन्ट्सहरू, अनि उसले भिडियो यस्तो राखेको छ भनेर। उसले त लास्टमा भन्यो कि "I do have Bengali friends जुन चाहिँ राम्रो छ" भनेर त्यति मात्रै भन्यो। त्योभन्दा अगाडिको त्यो सबै बङ्गालीहरू त्यहाँ विदेशमा नेपाली केटीहरूसँग सुतेको यताउति यताउति भनेर उसले राखिरहेको छ। मेरोमा हेट कमेन्ट्सहरू आएको आएको, काण्ड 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 के के भनेको त्योहरू राखिरहेको छ। He can only ask me के लाइक म लक्ष्मी, म तिम्रो भिडियो बनाऊँ, युट्युबबाट तिम्रो भिडियो स्क्रिन रेकर्डिङ गरेर हालौँ, हेट कमेन्ट्स हालौँ, त्यो भनेर मलाई भनेको भए पनि मैले केही भन्थेँ होला होइन। त्यस्तो भनेको भए मैले यो आज उसको कपिराइट स्ट्राइक लगाउनु पर्थेन। कपिराइट स्ट्राइक मलाई त्यो प्रोसेस गर्न मलाई 20 to 25 minutes लाग्यो कि। यति धेरै सोचेर, यति धेरै त्यो सबै टाइम, कुन टाइममा उसले मेरो भिडियो युज गर्यो त्यो सबै लेखेर, अनि कुन मेरो भिडियोबाट उसले मेरो भिडियो लियो छ नि, मेरो प्रि बर्थडे गिफ्ट्स अनबक्सिङ भिडियोबाट लिएको थियो, त्यो यसरी राखेर सबै टाइम टाइम राख्नुपर्छ नि त। धेरै सोचेर गरेँ म त्यतिखेर एकदमै फ्रस्ट्रेसन प्लस मेरो मन यति दुखिरहेको थियो। यो भइहाल्यो, अब बैगुनलाई गुडले मार्नुपर्छ। I'm strong enough. मलाई मेरो यो सानैबाट जिन्दगीमा स्ट्रङ हुनुभन्दा अप्सन अरू केही पनि छैन। त्यही भएर I'm strong enough भनेर नै म अगाडि बढिरहेको हो, जति नै बाधा अडचन, जति नै जे पनि भए पनि मेरो लाइफमा। So this is it about यो प्रवेश।
बङ्गाली काण्ड, बङ्गाली काण्ड, बङ्गाली काण्ड भनेर त भिडियो सारा दुनियाँले गराउँछ त। अनि अहिले आफ्नै नेपालमा भिडियो बङ्गाली काण्ड भएको थाहा छैन तपाईँहरूलाई? लक्ष्मी श्रेष्ठ के हो त? देख्नुभयो तपाईँले भिडियोहरू हेर्नुभयो होला नि।
त्यसको टाउको।
यस्तो बङ्गाली काण्ड, बङ्गाली काण्ड, तिमीहरू केटाहरू के भयो के भर्खरको केटाहरूले यार, लाजै लाग्छ मलाई त भर्खरको केटाहरूलाई देख्दा पनि यार। के भयो, पट्टाउन सकेन त्यति चाहिँ अब एउटा केटीलाई बङ्गाली रोज्नलाई एउटा रोज्न पनि नेपालबाटै, विदेशमा त भयो भयो।
यो चाहिँ उसको टिकटक आइडी हो, डिम्पल बोय सागर। यसरी सागर, यो नेपालको झन्डा राखेको छ। म के भन्न चाहन्छु यो अङ्कललाई भन्दाखेरि नेपाली हुनुमा हामी यो चेलीबेटी डराउनु भनेको यस्तै यस्तै मान्छेहरूको कारणले गर्दा। भिडियोहरूमा त यसरी यस्तो यस्तो छ, यो सबैको भिडियो बनाउँदो रहेछ, सबै युट्युबरहरूको भिडियो बनाउँदो रहेछ। So he is from Kuwait होइन। मैले यो आइडी पनि मैले पुलिसलाई देखाएको छु होइन, यो सागर भन्नेको आइडी पुलिसलाई देखाएको छु। सो यो टिकटकबाट नि लाइक कुन नम्बरबाट खोलेको के कता भनेर चाहिँ we can take action against it, like मैले फर्स्टमा भनेँ नि हजुरहरूलाई। सो मेरोमा चाहिँ यो भिडियो बनाएको रहेछ। I don't like कसैले पनि मेरो यसरी भिडियोज बनाइदिएको and all. I can report it if you are अब कसै कोही पनि उहाँको रिलेटिभ्स ओर कोही हुनुहुन्छ, भाइ बहिनी रिलेटिभ्स या फिर छोराछोरी को हुनुहुन्छ होइन, if you are watching my video, then tell him to delete my videos and all, because I will take action against it. If I take action, then उसको लाइक के छ यो चाहिँ security guard, I think security गार्डको यो ड्रेस हो नि त, यो सेक्युरिटी गार्ड ड्रेसको लाएर भिडियो बनाएको छ।
म जस्तै।
जुन ठाउँमा बसेर भिडियो बनाए पनि, जुन ठाउँको भए पनि I can take action. मैले यो देश विदेशमा भएको मान्छेहरूलाई एक्सन लिएँ भने चाहिँ उनीहरूलाई चाहिँ लाइक विदेशमा काम गर्न पाउँदैन, नेपाल फिर्ता ल्याउँछ कि। अनि बिचरा उसको त फ्यामिली होला, बाबा आमा होला, अनि बच्चा बच्ची होला या फिर को होला, I don't care, जो भए पनि If I take that action, then काम छोडेर त्यो कामबाट निकाला हुन्छ। अनि त्यसपछि यहाँ ब्याक टु होम टाउन हुनुपर्छ। अनि if you don't want that, then delete my video. अनि यहाँबाट यो मेरो भ्लगकै थ्रुबाट चाहिँ it's a warning. हेर्नु है, यो मान्छे हो, मेरो भिडियो त्यो डिलिट गर्दैन भने पुलिसलाई लिगल नोटिस मात्रै होइन, त्यो विदेशबाट घरै फर्काउनु भनेर म भन्छु। को कोलाई फेमस हुन मन लागेको, मेरो यो युट्युबको थ्रुबाट म सबैलाई यहाँबाट फेमस गराइदिन्छु। मान्छेहरू त कमेन्ट गर्छन्, अनि पछि मैले if I comment back then त्यो कमेन्ट डिलिट, तर I got screenshots and all. So एउटा कमेन्ट आएको थियो होइन, Roshan Regmi, "Money, power, looks doesn't matter, but money matters. She is perfect example of gold digger." Guys, I have enough gold, I have enough money to take care of myself, to take care of what I want in life. यत्तिकै मैले बिजनेस खडा गरेको होइन। सो उसलाई चाहिँ लास्टै भाइरल हुन मन लागेको रहेछ यो भाइलाई। उसको फेस हो यो। अब हजुरको साथीभाइ, दाजुभाइ कोही होला नि, सँगै पढ्नु भएको होला नि, अभियसली कसैले त मेरो भिडियो हेर्नुहुन्छ होला, उसँग पुऱ्याइदिनु होला कि मनी म्याटर छ भने तिमी पनि कमाऊ भाइ, तिमी पनि कमाऊ, हामी जसरी दिनरात मेहनत गरेर काम गर, कमाऊ, आफ्नो फ्यामिलीको नाम राख। यसरी अरू अरूकोमा चेलीबेटीकोमा प्रगति देख्न नसकेर कमेन्ट गर्ने नामर्द हो यस्तो। तिम्रो काण्ड आइसक्यो, तिम्रो र बेङ्गालीको काण्ड कहिले आउँछ अरे? अनि I reply him. अनि उसको चाहिँ डिपी चाहिँ आफ्नो बच्चाको डिपी राखेको छ कि होइन, आफ्नो बच्चाको डिपी राखेको छ, आफ्नो बुढी। यो चाहिँ मैले धेरै देखाउन सकिनँ because I don't want to hamper anyone, any child I don't want to hamper. So I reply back कि जिन्दगीमा अरू अरूको काण्ड हेर्नुभन्दा आफ्नो बेबी बच्चा, आफ्नो बुढीलाई हेर्दै बस्नु नि, किन अरूको अङ्कल भएर पनि आफ्नो प्रोफाइलमा बच्चाको फोटो छ अनि अरू अरूको चेलीबेटीकोमा कमेन्ट गर्छ। म पनि त कसैको बच्चा हो, म पनि कसैको छोरी, नातिनी, दिदी बहिनी हो नि त होइन र? फाल्तु होइन नि त म पनि। मान्छेहरूले चाहिँ के सोच्नुहुन्छ कि होइन। अनि अरू अरूले पनि कमेन्ट ब्याक गर्नुभयो कि डिपीमा चाहिँ बच्चाको फोटो राखेर चाहिँ यस्तो कमेन्ट गर्ने लाज लाग्दैन भनेर चाहिँ कमेन्टहरू गरेको छ। यो चाहिँ मैले धेरै देखाउन छैन, अघि भर्खर झ्वास्सै यसो देखाएँ, त्यही हो कि होइन। मैले स्क्रिनमा पनि राख्दिनँ। I'm so sorry because I don't want to bad like others. अनि अर्को चाहिँ इन्स्टाग्राममा छ यो मिलन खत्री भन्ने होइन, मिलन खत्री भन्ने। अब डिपी is this. अनि उसले चाहिँ जुन मेरो र मेरो बोयफ्रेन्डको भिडियो राखेको थियो यो चाहिँ, अनि मैले त्यहाँ मेरो ब्रोडकास्टमा पठाएको थिएँ and he delete that video and he said me sorry, I got this from एउटा पेज एन्ड अल भनेर। एसजिसी भन्ने कन्फेसन के पेज रहेछ, अनि I got this from that page, I am so sorry के के भनेर चाहिँ डिलिट गर्यो होइन। यो चाहिँ यो पेज हो एसजिसी कन्फेसन। अनि ल यसमा पनि मेरो भिडियोज हालेर भ्युज कमाउनु भयो, अरू काम पाउनु भएन, अरू अरूको भिडियोज हाल्नुहोस्, मेरो होइन। यहाँ एसजिसी कन्फेसन भन्ने हो, यहाँबाट हाल्नुभएको रहेछ, यहाँबाट लेखेको रहेछ होइन। यो पनि वार्निङ थ्रु this video कि I can file a case against you. Ram Khadka भन्ने होइन, he always comment in my videos, यति नराम्रो नराम्रो तुच्छ वर्ड लेखेर होइन। त्यो चाहिँ मलाई यहाँ स्क्रिनमा राखेर मलाई माया गर्ने मान्छेहरू हजुरहरू मेरो प्यारो सब्सक्राइबर्सहरूलाई स्याड बनाउन मन छैन। He be telling me like सभ्या केसीको स्टोरी सुन्नु भएको छ, एकचोटि सुन्नु होला साइग्रेसको स्टोरीमा। गड, सभ्या र म सँगै कलेज पढेको थियौँ सगरमाथामा, तर हामी लाइक ब्याच छुट्टै, ब्याच छुट्टै रे, ब्याच पनि सेम, तर ऊ चाहिँ साइन्स, म चाहिँ management. I know her very well, हामी त्यतिखेर बोल्थ्यौँ होइन। अनि यति धेरैले कमेन्ट गर्नुहुन्छ। अब सबैको आफ्नो आफ्नो लाइफमा केही भयो होला, केही भयो होला होइन। आफूले जतिसम्मको कमेन्ट गर्नु त्यतिसम्मको कि हजुरले आफ्नो दिदी बहिनी आफ्नो आमालाई भन्न सक्ने जस्तो कमेन्ट गर्नु कि त्यही शब्द आफ्नो आमालाई आफ्नो दिदी बहिनीलाई भन्नु न कस्तो हुँदो रहेछ भनेर त्यतिखेर थाहा हुन्छ हजुरहरूलाई। ल कस कसको दिदी दाइ भाइ होला, अरू अरूकोमा यस्तो कमेन्ट गर्ने यही हो। केटी मान्छेको खुट्टा तान्ने केटी नै हुन्छ, केटी नै मात्रै नभइकन आन्टी अनि सुड्डीहरू हुन्छ भने जस्तै। ल हेर्नु यहाँ कमेन्ट, ल हेर्नुहोस् यो आन्टीले कमेन्ट गर्नुभएको छ। अनि यहाँ कमेन्टहरू रिप्लाईहरू पनि छैन, म त स्क्रिनमा राखिदिन्छु। यो आन्टीको फोटो, यो नेवार्नी भएर अब मलाई भन्छ कि नेवार्नी भएर नेवारको इज्जत फाल्यो। मैले के फालेको, मैले आफ्नो डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट रिलिजनको माया गर्नु पाएको र? ल हेर्नु, यही हो अनिसा श्रेष्ठ भन्ने आन्टी। ल हेर्नु, फेमस हुन लागेको यो आन्टीलाई फेमस हुन मन लागेको, यसरी फेमस हुनुहोस्। यसरी अरूको छोरीमाथि, आफू छोरी भएर अरूको छोरीमाथि यसरी कमेन्ट गर्ने लाज नभएको आन्टी। र चाहिँ त्यहाँ काम गरिरहेको छ, को हो त्यहाँ अघिदेखि चार चार बजाउनु भएको। अनि अर्को पनि एउटा आन्टी हुनुहुन्थ्यो होइन, यो शिखा प्रधान भन्ने। ल this girl you know एकदमै नराम्रो नराम्रो कमेन्ट गर्ने, गोइङ सो मच के एकदमै। यो भनेको online bullying, cyber harassment, everything हो नि त। सो यो केटालाई नि फेमस हुनु मन लागेको रहेछ, यो पूर्ण मगर भन्ने। I don't know who is he and all. जसकोमा त्यस्तो लाइक हेट कमेन्ट गर्नेहरू हुन्छ नि त, उसले आफ्नो पछि लाइफ पार्टनर, आफ्नो बुढी, आफ्नो बच्चाहरूलाई चाहिँ के गर्छ हो, छोरी मान्छेलाई के गर्छ जस्तो लाग्छ। त्यही भएर be aware of all this peoples जुन जुन मैले मेरो भ्लगको थ्रुबाट देखाएँ होइन। हजुरको दाजुभाइ, दिदी, बहिनी, साथी कोही हुनसक्छ, उनीहरूलाई सम्झाउनु र उनीहरूबाट चाहिँ टाढा रहनु भन्न म चाहन्छु। यो यता अर्को केटी पनि होइन, उसको कमेन्ट चाहिँ के थियो भन्दाखेरि, नेपालमा कोही मिलेन, नेपालमा जात नमिलेकोले बाहिरको जातसँग, जातभातको कुरा कताबाट आउँछ आजकलको यो के भन्छ नियम कानुनमा के छ भन्दाखेरि, if you talk about सानो जात, ठुलो जात, जातभातको बारेमा then सिधै केस हुन्छ के। मान्छेहरूलाई यो कुरा थाहा छैन। यो जातभातको कुरा गरेको मलाई मन पर्दैन होइन। सानैबाट हामीले कसैलाई पनि जातभात भनेर कहिले पनि छुट्याएनौँ पनि, कहिले पनि हामीले त्यस्तो रूपले लिएनौँ पनि। त्यही भएर मलाई यो जातभातको कुरा कसैले गर्यो भने मलाई टिन्न, मलाई मनै पर्दैन क्या यस्तो कुरा। कुन सोचाइ, कुन जेनेरेसनमा हुनुहुन्छ उनीहरू जस्तो लाग्छ कि मलाई होइन। यो केटा दिपेश गुरुङ भन्नेलाई नि फेमस हुन मन लागेको, ल हेर्नुहोस् मेरो भिडियोको मार्फत। ल मैले रिप्लाई पनि दिएको छु है। कहिले कहिले मेरो दिमाग तात्यो भने मैले रिप्लाई पनि दिन्छु क्या। म त्यस्तो सोझी भन्दैमा मलाई सोझी नसम्झिनुहोस्, हेर्नु सोझी हुनुपर्ने ठाउँमा सोझी छु। कहिलेकाहीँ त म पनि थाक्छु, म पनि कहिलेकाहीँ मेन्टली स्ट्रङ हुँदा हुँदा म पनि यति, अब त साँच्चीको यति म पनि थाक्छु होइन। सधैँ म स्ट्रङ पनि हुन सक्दिनँ, मेन्टली स्ट्रङ पनि हुन सक्दिनँ म। I have एकदमै धेरै लाइफमा स्ट्रेस पनि एन्ड अल। अनि यति धेरै मैले स्क्रिनसट्सहरू लिएको छु, लिएको थिएँ पनि, लाइक यो सबै देखाउँछु एन्ड अल भनेर। सुदीप राई कमेन्ट गरेछ, यति एउटा मात्रै कमेन्ट होइन क्या। अनि फेरि मान्छेहरूले न कपी पेस्ट गर्दो रहेछ क्या, एउटा भिडियोमा सेम कमेन्ट, अर्कोमा त्यही त्यही गरेर यसरी नोटिफिकेसन हेर्नुपर्छ, वान कमेन्ट सेम पाँचवटा भिडियोजमा। त्यति टाइम छ मान्छेहरूसँग होइन। म पढ्न पनि सक्दिनँ कि त्यस्तोसँग, अब आफूले पढ्न नसक्ने, आफूले हेर्न नसक्ने कमेन्टहरू आएको छ, जुन चाहिँ मेरो फ्यामिली रिलेटिभ सबैले हेर्नुहुन्छ होइन। अब यो कमेन्टहरू यसरी त भन्दिनँ, तर यसरी तर आफ्नो कास्टको आफ्नो नेवार भएर नेवारसँग गर्नुपर्छ, या फिर गुरुङ भएर गुरुङसँग गर्नुपर्छ, जे हो जुन कास्टले त्यहीसँग गर्नुपर्छ। नेपाल यदि अब मैले अरू कुनै गोरा विदेशी या फिर अमेरिकन या फिर लाउरे या फिर नेपाली नै या फिर जो पनि लिए पनि सबैले कुरा उठाउँथे, ए यस्तो भएर लिएको, ए अँ गोरा विदेशी पैसा, ए लाउरे, ए नेपाली योसँग योसँग भनेर कुरा ल्याउँथ्यो नि त होइन। जति जे गरे पनि यो नेपाली सोसाइटीमा गाह्रो छ, not only केटीलाई, केटालाई पनि गाह्रो छ। यही ठाउँमा मेरो ठाउँमा कोही नेपाली केटा युट्युबरले अब के अर्कै केटी, अर्कै देशको केटी ल्याउँदै चाहिँ वा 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 क्युट कपल्स एन्ड अल त्यस्तो हुन्थ्यो। तर त्यही ठाउँमा मैले गरेको भएर नि यति धेरै इस्युज अल ओभर टिकटक। अनि मलाई त नराम्रो भन्यो भने मेरो फ्यामिलीलाई पनि नराम्रो भनेर भन्नुभएको छ होइन। अनि I want to say कि I was silent होइन, I was silent, तर एकदमै I am done being silent के। अब त साइलेन्ट भएर पनि काम छैन, अति भन्दा पनि अति भइसक्यो, अति भइसक्यो के। बिहानदेखि बेलुकासम्म मान्छेहरूले यति धेरै मलाई भिडियोज क्लिप्सहरू पठाउँछ कि यस्तो यस्तो भिडियो बनाएको छ दिदी, हजुरले केही एक्सन लिनु, केही एक्सन लिनु भनेर। मान्छेहरूले के सोच्यो कि उनीहरूलाई जे मन लाग्यो त्यही गर्न मिल्छ भनेर। एज I share होइन, कति धेरै कानुनी एक्सन्सहरू हुन्छ about humiliation, harassment, cyber harassment अनि यो अनलाइन ह्यारेसमेन्ट, बुलिङ भनेर त्यो मान्छेहरूलाई थाहा छैन क्या हो के के हो। उनीहरूले हेट कमेन्ट गर्छ अनि ए यो बिचराहरू त अब केही भिडियो बनाउँदैन भनेर सोचेर बस्छ कि I don't know उनीहरूको मेन्टालिटी के हुन्छ होइन। देश अनि अर्को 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 एउटा कुरा त बिर्सेको नि त, अर्को एउटा त मेन त त्यो त देखाउनै छ नि त। टिकटकमा यस्तो भिडियो हालेको थियो होला, बेङ्गालीले किनिदिएको आइफोन स्टोरीमा अन्त कुल बन्न उनीहरू यस्तो यस्तो भन्ने। यो मान्छे चाहिँ बाहिर रहेछ, बाहिर विदेशमा होइन। अनि उसको फेसै रिभिल गरिदिउँ न, के नै छ र जिन्दगी। बाहिर रहेछ। If I take action against him, then ऊ चाहिँ काम, उसको त्यहाँ कामबाट निकाला भएर उसलाई नेपाल ब्याक ल्याउन मैले सक्छु। तर मलाई भने गुलाई चलाएर मलाई हात गु गु गराउनु छैन। यही भिडियोको मार्फतबाट देखाउँछु होइन। ल, थोब्रा न सोब्रा प्रियङ्का चोपडा बन्न कोसिस गर्छ मान्छेहरू, यस्तो यस्तो कमेन्टहरू आउँछ। भाइ हो कि दाइ हो, अरूकोमा यस्तो नाना थरी अरूको नाम लिएर होइन, मेरो नाम लिएर भिडियो बनाउने टिकटक युट्युबमा सबैमा मैले रिपोर्ट गर्छु, प्लस अब यसरी यो रिपोर्ट गर्छु, कपिराइट स्ट्राइक हान्छु, जे गर्नुपर्छ सक्छु मैले। मेरो ल मेरो त्यो के भन्छ लिगल एक्सनहरूमा मेरो 5,000, 10,000, 20,000, 25,000 जति खर्च भयो भने मलाई केही मतलब हुँदैन कि 50,000 खर्च होस् न। मेरो त त्यो के अरे साइबर केस क्राइमहरू एकदम धेरै पैसा खर्च हुन्छ थाहा हजुरलाई, तर पनि I am ready to हेर्नै नसक्ने, सुन्नै नसक्ने अनि यस्तो त्यो नाना थरीको भिडियो बनाएर कसैको इमेज खराब गर्नु भनेको चाहिँ it's bad. विदेशमा बसेर मेरै टपिकमा भिडियो बनाउने मान्छेहरूको चाहिँ काम नभएको, आफ्नो घर परिवार हेर्नुहोस् होइन। यही भिडियोबाट भन्दैछु, कसैले पनि मेरो भिडियो बनाएको मैले अबदेखि पनि फेरि थाहा पाएँ भने हो राम्रो भिडियो बनाउनु, यो सोसियल मिडियामा आएर ल मेरो भिडियो अलिअलि क्लिप्सहरू युज गर्नुहुन्छ होला अरे टिकटकहरूमा एन्ड अल भनेर राम्रो राम्रो युज गर्नु न। कसले भनेर कति धेरैले राम्रो राम्रो भिडियोजहरू, राम्रो राम्रो मेरो फ्यान पेजहरू छ त मैले उनीहरूलाई कसैलाई पनि केही भनेको छैन नि त, मैले त रेस्पेक्ट गर्छु, उनीहरूले मलाई सपोर्ट गर्छ, रेस्पेक्ट गर्छु। तर मेरो नाममा त्यो भिडियोज भ्युज कमाएर ए लक्ष्मी बेङ्गाली एन्ड अल त्यस्तो चाहिँ नभनिदिनु होला, किनभने मेरो लाइफ हो। सबै कुरामा सोसियल मिडियामा देखाउँछौँ भन्दैमा हाम्रो लाइफै केही छैन भनेर कुनै कुनै स्पेसिफिक कुरा छ प्लस सबै मिलाएर देखाएको हुन्छौँ नि त हामीले। So all I have to say is त्यो एक दुई दिनको भ्युजले चाहिँ हजुरहरूलाई कहिले पनि जिन्दगीमा गर्न पुग्दैन होइन। अब यो मैले भिडियोको मार्फत देखाइहालेँ सबैको face and all, please stay away, stay beware from them. अब कुनै कुनै मैले त्यो केटाहरूको देखाएको त उनीहरूको त गर्लफ्रेन्ड थियो होला नि त, त्यो गर्लफ्रेन्डहरूलाई भन्न चाहन्छु प्लिज सावधानी सावधानी बस्नुहोस्। कोही केटीलाई रेस्पेक्ट गर्न सक्दैन भने उसले हजुरहरूलाई पनि रेस्पेक्ट गर्न सक्दैन, उसले आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गर्न सक्दैन। अनि this is all I have to say. अनि this is all. मैले एक्सन लिएको भनेको नै त्यही हो, इन्क्वायरीहरू सबै गरेँ एन्ड अल, के कस्तो गर्नुपर्छ भने यही भिडियोको मार्फतबाट मैले भन्दैछु। अझै पनि मेरो भिडियोजहरू डिलिट गर्नु भएन भने I will take legal action. हजुरसँग त्यो कुन नम्बर केबाट सबै गर्नुभएको त्यसमा चाहिँ सबै लिगल नोटिस जान्छ। त्यो लिगल नोटिस गएपछि चाहिँ जुन देश विदेशमा भएको त्यो दाई दाजुभाइहरूको चाहिँ ब्याक टु नेपाल हुन्छ, देश विदेश त्यहाँबाट निकाला भएर नेपाल ब्याक हुन्छ, उनीहरूको कामबाट निकाला हुन्छ होइन। त्यहाँसम्मको गर्न सकिन्छ हामीले। Thank you so much for watching. भिडियोलाई एकदमै लङ बनाउन चाहिनँ because I don't feel like making यस्तो एकदमै भिडियोजहरू। I don't want controversy at all. अनि I hope you will support me मेरो यो कुराहरूमा। अब मान्छे काटेको मान्छे मारेको त होइन मैले है रसु। अब हाम्रो मतिना पनि जानुपर्ने हुन्छ। म अब त्यस्तो एकदमै कामै नगरेर मलाई त्यो यत्तिकै मेरो रुखबाट पैसा टिप्छु भन्ने छैन। मेहनत गर्छौँ, मेहनत गरेर यहाँसम्म आएको छौँ, हजुरको साथ सपोर्टले यहाँसम्म आएको छौँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Hit the bell icon. Till then अब भोलि भेट्छु भनेर त म भन्दिनँ, छिटै भेटौँला। Bye guys, love you all. Waiting for Bengali and your काण्ड भनेर यति धेरै यति धेरै कमेन्ट गर्नुभएको छ। ओ my God, मेरो काण्डको पर्खाइमा कहिले पनि नबस्नु होला, आफ्नो कन्डो हेर्दै बस्नु क्या। मलाई त इरिटेट भन्दा पनि यति इरिटेट भइसक्यो नि होइन। अनि अहिले त I am done.